भिडियो त्यस्तै नि हेर, त्यो हिर्काइदिनु झम्झल्छ कि यता।
सुटी लगाएँ मैले।
तेरो भिडियोले नि म त वाक्क लगाइसक्यो के।
यहाँ फेरि हाम्रो कान्छाहरू भेटिहाल्छ क्या। माइली ब्लग हान है। टुडु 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 टुडु। आमामामामा, सुत्ने मान्छेको कला हेर्नु, कला कला कला। जाऊ छिटै जाऊँ। यस्तो अघि फेरि हाटबजार जाने मान्छे पनि यस्तै छ नि त। यस्तो लेजिनेस भने चाहिँ यसलाई उदाहरण दिन सकिन्छ सबैले।
मम्मी मम्मी बाबा जानु भएको।
So hello guys, welcome and welcome back to my another vlog है। कहाँ हाम्रो हिरो उही अगाडि गइसकेको छ। म चाहिँ भिगन दाइसँग आज हाम्रो हाटबजार गइदिनु लागेको नि त त्यहाँ। अनि धेरै भयो क्या हाटबजार नगएको म र भिगन छ होइन। यो अलि फोहोरी लेजी छ कि एकदम, अनि त्यही भएर अझ यसलाई उठाएर गइदिनु लागेको म। अनि खाना पनि खाइसक्यो यसले, अरू केही छैन। म चाहिँ अब चलिदिन्छु यसलाई लिएर होइन, यसलाई स्पोन्सर गरिदिनु पर्ने भयो आज मैले। केही छैन। अब फेरि त्यहाँ हेर्न बाटोमा पैसा खसेछ कि यसको, अनि फेरि अझै हेर्छ फर्केर। केही छैन। अब हामी चाहिँ बिस्तारै लडीबुडी गर्दै त्यही बिस्तारै जान्छ नि होइन।
जान्छ अमर दाइ।
फेरि अमर जान्छ र फेरि जाने बित्तिकै सिधै हामी कहाँ हो, खडखडे भन्दा इन्ट्री हुने। खडखडे त मजा खेल्न भन्दा नि हेर्न मजा लाग्छ कि, अनि कि त खेलाउन मजा लाग्छ कि फेरि खडखडे त होइन। अब अमर जान्छ र जान्न होला त्यो त। जाऊँ जाऊँ, छोडिदियो त्यो जान्न। एकदम यो नि सेम भिगन जस्तै हो कि अमर पनि हाम्रो एकदम लेजी हो कि। अब यहाँबाट है त के भन्छ है त्यसले।
अँ दाइ।
आज झन् अब अमरलाई लगेर स्पोन्सर गरिदिउँ भनेको होइन, भिगन्सले गरिदिन्छ भन्दै थियो, अमरले मिस गर्ने भएछ, केही छैन। के भने हा? ए उता पो कल गरेर हामी त्यस्तै हावा बोलिरहेछ। अब हामी सिधै डाइरेक्ट वहीँ हाटबजार गएपछि देखाउँछौँ है त। यस्तो त नि आँखा खान्छ, आँखा खान्छ, तर केही छैन। अब यस्तो जाडो पनि छ नि त अहिले, अनि जाडोको बेला फेरि ठक्क ए ठ्याक्क हल्का चटपट खाइदिएपछि पिरो चारी चाइट चारी चाइट हुन्छ होइन। अब हामी चाहिँ ठ्याक्कै आउन लागिसक्यो हाटबजार। हामी आज चाहिँ अलिकति राम्रोसँग देखाउनु पर्ने भयो कि, अनि अस्ति चाहिँ हल्का अलि राम्रोसँग देखाएको थिएन नि त। आज चाहिँ अलिक डिटेलमा म देखाउने कोसिस गर्छु, अनि कस्तो हुन्छ त्यहाँ चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला तपाईँहरूलाई पनि। एकचोटि स्टप गर्ने यार, कता पज गर्ने यार। अब फेरि हाम्रो हाटबजार लाग्ने भनेको चाहिँ एभ्री सन्डे हो कि, अनि त्यही भएर चाहिँ म चाहिँ अब एभ्री सन्डे यहाँ आउने गर्छु होइन। एभ्री सन्डे आयो भने चाहिँ हल्का के अरे आफ्नो गाउँको यो एकादशी फेरि के भन्छ यसलाई, हाटबजार एडभर्टाइज गरे जस्तो नि हुन्छ नि त, राम्रो पनि देखिन्छ, अनि मलाई पनि कन्ट्याक्ट मिलिरहेको छ होइन।
हाटबजार।
झन् त्यसको माथि खडखडे खेलाउँछ भनिरहेको चाहिँ, खडखडे त छुट्नु भएन होइन। कपिटन भन्ने चिज अलिकति हुनुपर्छ यस्तोमा, अनि किनकि मनोरञ्जन हुन्छ नि त, त्यसले गर्दा मनलाई आनन्द मिल्छ भन्न पनि भएन मैले है, तर मान्छेहरूलाई चाहिँ मिल्छ। त्यही अहिले चाहिँ यहीँ हाम्रो hero, the man and only one Bigans. हाँस्छ अझै। यो ठ्याक्कै हाम्रो दिनेश दाई पनि भेट्थेँ मैले। अरे अब के भन्छ है त दिनेश दाई हेर्नु क्या मजाले भएर बस्नु हो। ओ दिनेश दाई कता हो भनेको, यता हेर्दै हेरेकन अगाडि मात्रै हेरेँ।
माइली पो रहेछ कता माइली?
म यही हाटबजार आइदिएको एकछिन।
ल लागि।
ल ल दाइ ल,
माइली यस्तो भिड
थाहा छैन कि मैले ब्लग गर्छु भनेर त्यो दाइलाई। अनि त्यही पनि हाम्रो यहाँ ब्लग बनिसक्यो। मामा पनि तपाईँ त कहाँ जान्छु भने निस्के जस्तो लागेको थियो त घरबाट त, अनि यहीँ पो हो।
यहीँ हो यार, फेरि महँगो टमाटर
के अब हामी त सिधै फेरि खडखडे, हामी त सिधै खडखडेमा त ब्लग भिडियो बनाउनु मामा फेरि
आलु सस्तो छ। खडखडे खडखडे घोले
गोले छैन, बर्बाद भयो यार, खडखडे गोले छैन अन्त। तर केही छैन, आज त लास्ट भिड रहेछ त मामा है, अलि लास्टै भिड रहेछ हो। अब यही देखाउने बस्ने अनि केही छैन।
दामी रहेछ यो कार त।
हजुर
टोयोटा कोरोला कोरोला।
अघि नै भन्दै थियो 4-5 हजार उतापट्टि दिनुपर्छ, 3000 3500।
हाम्रो चाहिँ यहाँ यही हाटबजार होइन। मैले त्यहाँ हाम्रो चिजेलाई नि देखिसक्यो त्यहाँ है, त्यो ठ्याक्कै त्यो चाहिँ चिजे हो, नयाँ दुला हो नि त। कता त्यसको बुढी आयो कि आएन? बुढी पनि आएर रहेछ, ऊ त्यही हो बुढी है, ल्याएको रहेछ।
बुढीलाई त ल्याइहाल्छ नि घुमाउनु। ठ्याक्कै पुरानो पुरानो के भिन्टेज किन्ने कि बा।
अब त्यो यहाँ आउँछ अनि मैले गफ हानिदिन्छु त्यसलाई हल्का।
ओए क्या भन्छ त छोराले, के भन्छ अङ्कल? ए मामा, हुन्डे हो कि के हो किन्ने भन्छ त छोराले त।
हजुर।
हुन्डे चुप्प लाएर बस्छ, के भन्छ है यिनीहरू, के भन्छ कि चुप्प लाएर बस्छ यिनीहरू। यहाँ यता बुढी हो कि यसको चिजेको। यहाँ यस्तो बवाल छ हौ खानेकुरा। के भ्यू यता अब स्टार्टिङ हान्नुपर्छ कि आज त। खडखडी खेल्ने हुन्छ नि सिधै। हाम्रो चिजै यसलाई चाहिँ थाहा छैन कि म खाने, तर म बोलाउँदिनँ कि यसलाई है। यहाँ चाहिँ के हो, आलु महँगो छ त यता यार, सिधा पुरै खडखडीको बनाउँदिनँ भन्दा नि। तिनवटा गुइठे भाइले पो हल्ला त यार, यसलाई त चरा हान्न पो लाग्नुपर्छ त अरे। ए कान्छा नि हेरेछ त तिमी नि।
प्लास्टिक के भयो त, हावा चले।
हाम्रो गुइठे भाइले के पर्छ यता?
पूजा
बुर्जा डबलै झन्डीबुर्जा। कहाँ गयो तिम्रो बाउ? खै बाउले पो थाप्नुपर्छ त। तरकारी किन्न चल्दिसकेको रहेछ। यिनीहरू त हाँस्छ अझै। अँ गुइठेलाई सिकाओस् त, खडखडी खेलाउनु सिकाओस् त बोलाउनलाई।
कसले खेलाउँछ नि?
गुइठे अहिले बल्ल जुत्ता लाएर हिँड्यो, चरा हान्नु जाने बेला चाहिँ लाएर हिँड्दैन।
को?
हाम्रो गुइठे त भनेको। ए छक्क दबायो, छक्क दबायो।
हेलो।
बक्सर नानी पो रहेछ फेरि।
हालिदिनु न हुकुममा।
भर्खर हुकुम परिसक्यो।
केही न हालिदिनु।
पख एकछिन, अब यहीँ चाहिँ थापिदिनु पऱ्यो कि 10 रुपियाँ। ल तिम्रो बुर्जामा नानी, म त पैसा दिँदैन, म त जान्छु यहाँबाट, त फर्किन्छु।
परेन भने हेर्नु। 20 रुपियाँ। परेन भने परेन परेन।
हाम्रो मोटे बाबु हेर्न फेरि।
के भ्लग बनाउनलाई छ्या। I don't like.
खै
तपाईँले फेरि जहिले बनाउँछ, जहिले बनाउँछ।
तिम्रो सब्सक्राइब गरेन क्या तिमीले त?
अँ, के हो र तपाईँको युट्युब आइडी?
माइली भ्लग गर न, माइली भ्लग।
माइली भ्लग। मान्छेको नामै माइली। बुर्जा डबल 10को 20 देख्नुभयो?
मैले थाहा पाएँ त नि, 10 को 20 परिहाल्छ नि।
मैले थाहा
अहिले मेरो पैसा हिँड्थ्यो, अहिले फेरि कता 10को 20
होइन। अह हट्नु, मेरो
होइन।
यता 10 तपाईँको होइन क्यारे के? अब हुकुम पर्छ।
बाउले यस्तो बक्सिङ गरेर पैसा कमाए नानी तिमी, अनि 10 रुपियाँ लिएर आउँछ।
जानु पर्दैन, पर्छ।
नेसनल प्लेयर भयो के काम लाग्यो त तिम्रो बाउ?
पड्काइदिनु चिकन हाँस्छ गोलु अझै।
मेरो भिडियो नदेखाउनु हुकुम पर्छ स्योर, अब हुकुम पर्छ ल क्या भन्ने के सातवटा हुकुम छवटा हुन्छ गोटी त कसरी सातवटा एउटा एक्स्ट्रा।
खासै यार म चाहिँ एकादशीमा दिन लागि यसको हाम्रो भाइको बाउसँग जाने भनेको यार के हो यहाँ साधन मिली।
अर्को वर्ष, अर्को वर्ष होइन होइन, अर्को वर्षको भनेको हौ।
अनि यही वर्षमा कि यही माघको गते होइन, यही वर्षको।
मैले चाहिँ एकादशीको भनेको।
ए बुझै पर्छ ल।
यही वर्ष बुर्जा तिरवल परेर चाहिँ गाइज।
कता?
ए वर्ष त
र म जाने भने तिमीलाई त लाग्दैन, तिमी त यहीँ हो रे।
अङ्कल अङ्कल
पहिला थाहा पाएन दादाको गरिदिने होइन क्या, थाप्ने हो कि नानी, थाप्ने हो,
20 रुपियाँकोले थाप्छ
थापिदिन्छ नि। अनि
फेरि एकैछिनमा जान्छ।
म त पापा गरेर थाहा
तपाईँ ल्याएर खेलाउनु न,
म
मसँग छ तर
तपाईँको म हजार हजार थापिदिन्छु हो क्या भन्ने
ल इँटा थापिन घर भन्छ, इँटा थापिन घर भन्छ। ल ल ल
पैसा हेर न, पैसा पैसा अलिकति ग्रो अप हुँदैछ है बिस्तारै बिस्तारै।
इट्टै हुकुमै पर्दैन कि ल,
नाम धरी आउँदैन, यो
इँटा थापिन घर भन्छ। ल ल ल ल ल ल
इटा इटा इटा
नाम धरी आउँदैन,
हुकुम पर्दैन मैले भन्छु सिधै,
नाम पर्छ,
नाम नि पर्दैन,
नाम
मैले नाम नि पऱ्यो।
चुडी हो, चुडी डबल हो कि हो।
खाली गर्छु पापा गरेर।
अब लास्ट 10 रुपियाँ है, ल्याएको पैसा फिर्ता जानुपर्छ भन्छ, तर म लैजाँदै लैजान्न,
तास खेल्ने बेला, ए तास खेल्ने यस्तो खेल्ने बेला पिता सीताको लाम दिने होइन कि के हाफ हाफ हो कि हो यार त्यो 500।
हाऱ्यो भने म दौडेर जान्छु।
दाइ त्यो 50 चिडी
छै छ, 10 रुपियाँ ल्यायो कान्छाले फेरि।
बल्ल हुकुम पर्छ, थुक्क पनाउँची, बल्ल हुकुम पर्छ। तपाईँको भिडियोले गर्दा म हारेँ कि
त्यस
बुर्जा पर्छ हेर्नु, अब थापेको बेलामा पर्दैन, मुखले भनेको बेला मात्रै।
40 को
मैले भ्लग हेर्ने।
ल गाइस, सबैले सब्सक्राइब गरिदिनु होला माइली दाईको भ्लगलाई।
म यहाँ पल्लो गर्दैछु।
पाँचमा झरेको। ल
हाम्रो मोटे बाबुले पनि थापिसक्यो।
त्यो 50, त्यो 50 रे। ल
बल्ल पैसा झर्दैछ यहाँ, थाप्नेको दाउ चल्दैछ क्या।
त्यो 50, त्यो 50 रे। चिटीको झरेको 50 हो।
क्या हेर्दै त त्यसले मलाई त।
त्यो 50 है।
फेरि चिडी एउटा पर्छ।
500 को झरेको 50 हो क्या।
हुकुम 5को 20, 5को 20, 5को 20, 5को 20।
हुकुम चौरल मात्र, हुकुम चौरल आयो। हुकुमको है, हुकुमको 100को 4 चाहिएर। आमामा खुसी भए
मेरो पैसा 500 ठिक आयो। 20 रुपियाँ त्यो त नामा छ।
झन्डी झन्डी
ल ल ल ल ल ल पैसा झरे, ल सबै झरे। ल ल ल ल ल ल झन्डी तिरपल
भने होइन, झन्डी हुकुम भन्ने झन्डी परिहाल्छ फेरि। मा थाप्ने बेला त कहिले पर्दैन अब, फेरि झुकिरह सानो भनिदिन्छ त।
जान्दा हेर्नु त भोला गर्ने मान्छे आए यहाँ युट्युबमा हालिदिन्छ अरे, खतरा मान्छे, भोला गर्ने मान्छेलाई समात्न पर्छ।
चिडी डबल 5को 10।
100को 300
20 रुपियाँ, 100को 300।
त्यही तेरो माथि त्यसलाई दियो है। नेक्स्ट एपिसोड दुईचोटि इट्टा तिरपल पऱ्यो हौ।
बुर्जा पर्छ।
झन्डी चौरल
नबोलै, चुप्प लाग, नबोल, मैले बुझिसकेँ।
फेरि तिमी हल्लिन्छ।
चिडी डबल 40को 80।
बुर्जा
सय सय सब।
तिन दाउ
छोड्दिन देखि आएकी
बरु एउटै दाउमा थाप्देऊ न, त्योभन्दा त 300 रुपियाँ नै।
पुरानो गोगो तिन है।
तिन दाउ थाप्दा नि पर्दैन यार त्यो भए त। अब मान्छे खासै हुँदैन कि यहाँ अब।
जाडो अनि कहाँ आउँछ?
के हो यार, यसले पो खतरा पारेको भनेको यार, जहाँ थापिनु पर्यो है यसको।
होइन, के तिर्पल
प्योर होला।
आज 300 जितिसक्यो यसले।
झन्डी पुर्जा के
ल ल ल
झन्डीमा राखे।
ल ल ल ल ल
म थाप्छु।
300 रुपियाँ हानिसक्यो, 60 रुपियाँ। घर बन्दैन दुईटा थाप्यो।
है हाम्रो झन्डी पुर्जा यो।
फर्किनु परेन, सपना आउँछ तिमी भएर। ओसको गन्ध टाढाको बादल माया हराएको छैन। बस्छु समय सुस्ताएको छ, म निद्रामा बग्दैछु तिम्रो आवाज सुन्दै। सपना मिठो होस् भनी बिस्तारै भनिरहेकी तिमी झैँ। तिमी बिना पनि म निदाउँछु आखिर, तर सपनामा म तिम्रै छायामा। पानी र धड्कन मिसिन्छन् एकै लयमा, रातको वर्षा पनि तिम्रो स्पर्श झैँ शान्त छ। सब कुरा थामिन्छ, केवल धड्कन बाँकी, र त्यस धड्कनमा तिमी पानी झैँ गीत बनेर बगिरहेकी। रातको अन्तिम छेउ चरा अझै सुतेका, हावाले पर्दा हल्लाउँछ म निद्रामा रोकिएको। खिर्कीबाट सुनिन्छ टाढाको घन्टीको प्रतिध्वनि। मन भन्छ अझै अलिक समय निदाउन देऊ, यो बिहान अघिको शान्त। सबै कुरा स्थिर, केवल श्वास चलिरहेको सपना र वास्तविकता बीचको धुन्धमा म हराउँछु न्यानो उज्यालोसँगै।
टेबुलमा किताब आधा पढिएको पाना, शब्दहरू नाचिरहेका सपना जस्तै अधुरा। हृदय र समय दुवै बिस्तारै सुस्त हुँदै, घामको पहिलो किरण मुटुमा झर्छ, पर्दा हुँदै बस्ने त्यो उज्यालो निद्राको कविता बन्छ बिहानको सुरुवातमा। रेडियोमा मन्द स्वर, टाढाको लय, कसैले भन्छ नयाँ दिन आयो, तर मन भन्छ अझै होस्। सपना तिम्रो स्मृतिमा फसिरहेको छ, म निद्रामा मुस्कुराउँछु तिम्रो नाम बटुल्दै। यो बिहान अघिको शान्त क्षण
यिनीहरूले पत्तै राखेको छैन भने मैले भ्लग गर्छ भनेर के थाहा छैन हो कि भने कस्तो पत्याउँदैन यार। गफ हानेको बल्ल थाहा भएछ कि यिनीहरूले यहाँ भ्यात्तै हानेको थियो अरे कि थम्बनेल पनि। अनि अहिले त्यहाँ अलिकति खाल बढी चाहिँ, अघि नै त कमै थियो कि यहाँ फेरि।
यस्तो भिडियो त्यस्तै नि हेर, त्यो हिर्काइदिनु झम्झ कि यता तेरो भिडियोले नि म त वाक्क लगाइसकेँ के।
सुटी लगायो मैले। मासला फोरी आउँदैन भन्दा भन्दै आएर भएको आएको 1.5 घन्टा भइसक्यो। छैन त मान्छे नै वान लास्ट टाइम हो कि हाम्रो चाहिँ।
कुमडाबाद 20।
यहाँ फेरि हाम्रो कान्छाहरू भेटिहाल्छ क्या। अँ माइली भ्लग हान है, सृष्टि बहिनी होस् लागेको थियो कि मलाई चाहिँ। यता गफ हान्दै क्या यहाँ। यहाँ हाम्रो मेन हो कि यो चाहिँ भिगन चाहिँ जस्ट बनाइदिउँ। हाम्रो अङ्कलले खतरा हेरिदिनु भयो बाजेले।
झैँ मन शान्त बन्छ निद्राले समाएर। म निदाउँदैछु सपनाको बाटोमा, पात हल्लिन्छन् तालको स्वरमा, धुन बग्छ होली होली मनको गहिराइमा, रात पग्लिन्छ न्यानो मायाको छायामा। खिड्कीबाट देखिन्छ टाढाको मन।
त्यसै माघमा आउने माघ त नि यो के हो त अनि यो माघको कति कति हो?